आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा जथाभावी फोहोर गरिएको भन्दै काठमाडौँ महानगरले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई 1 लाख जरिवाना तोक्यो। राप्रपाले आफ्नो पार्टी कार्यालय धुम्बाराहीबाट आयोजना गरेको कार्यक्रममा सहभागीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, तेलगंगा, गौशाला लगायतका सार्वजनिक स्थानका सडक, सडकपेटी, आइल्यान्ड तथा त्यहाँ रहेका बिरुवा र रेलिङमा क्षति पुर्याएका थिए। पत्र काटेको 24 घण्टा नबित्दै महानगरले तोकेको 1 लाख जरिवाना राप्रपाले तिर्यो। राप्रपाका प्रवक्ता समेत रहेका प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाही लगायत सोमबार काठमाडौँ महानगर पुगेर जरिवाना बुझाए। जरिवाना बुझाएको तस्बिर राख्दै शाहीले लेखेका छन्, हामी राप्रपा सुशासन मान्छौं र विधिको शासन मान्छौं। राजाको स्वागतमा आएका लाखौं आमा बुबा, दाजुभाइ, दिदी बहिनीहरूले हिँड्दा बाटोमा केही कुल्चे होलान्। महानगर नगरपालिकाको निर्णयलाई हामी स्वीकार्दछौं। 1 लाख रुपैयाँ हामीले काठमाडौँ महानगरपालिकाको खातामा दाखिला गरेका छौं। महानगरले पनि राप्रपाले जरिवाना बुझाएको जनाएको छ। राप्रपाले जरिवाना बुझाएको यो पहिलो पल्ट भने होइन। यसअघि 2080 चैत 27 गते राप्रपाले काठमाडौँका विभिन्न ठाउँमा प्रदर्शन गरेको थियो। सक्रममा विभिन्न ठाउँमा फोहोर गरेको र ट्राफिक आइल्यान्डमा क्षति पुगेको भन्दै महानगरले राप्रपालाई 5000 जरिवाना तिराएको थियो। राप्रपाले मात्र होइन, 223 संस्था तथा व्यक्तिले जरिवाना तिरेका छन्। तर संघीय सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भने सोही प्रकृतिको जरिवाना तिर्न अटेर गर्दै आएको छ। गएको मङ्सिर 7 गते एमाले दरबार मार्गमा जागरण सभा गरेको थियो। त्यसक्रममा सडक तथा सडकपेटीमा जथाभावी फोहोर गरेको भन्दै महानगरले 1 लाख रुपैयाँ जरिवाना गरिएको बेहोराको पत्र पठाएको थियो। तर एमाले अहिलेसम्म पनि जरिवाना तिरेको छैन। के थियो घटना? एमाले गत मङ्सिर 7 गते दरबार मार्गमा जागरण सभा गर्यो। भद्रकालीबाट निकालिएको र्याली दरबार मार्गमा पुगेको जागरण सभामा परिणत भयो। जागरण सभा सकिए लगतै सभामा आएकाहरूबाट महानगर क्षेत्रमा फोहोर मैला र वातावरण प्रदूषण भएको भन्दै काठमाडौँ महानगरले 1 लाख जरिवाना तोक्यो। महानगरले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम एमालेलाई जरिवाना तिर्न भनेको थियो। उक्त विषयलाई लिएर काठमाडौँ महानगर र नेकपा एमाले बीच टकरावको स्थिति पैदा भयो। एमाले महानगरले तोकेको जरिवाना पत्रलाई औचित्यहीन चिरकटो भन्दै प्रतिक्रिया दिए। सभा नसकिँदै आफ्ना स्वयंसेवकले सफाई गरिरहेका बेला महानगरका मेयर बालेनले स्टन्टबाजीका लागि उक्त पत्र जारी गरेको एमाले नेताहरूले आरोप लगाए। महानगरको सो निर्णय लगत्तै एमालेका महासचिव शङ्कर पोखरेलले फेसबुकमा लामो स्ट्याटस लेख्दै मेयर बालेन एमाले विरुद्ध परिचालित रहेको भन्दै प्रतिक्रिया दिएका थिए। उनले लेखेका थिए, काठमाडौँ महानगरका मेयर बालेन नेकपा एमालेका विरुद्ध परिचालित छन् भन्ने कुरा आजको सभापछि सार्वजनिक गरिएको जरिवाना पर्चाबाट बुझ्न सकिन्छ। कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकका तर्फबाटै भइरहेको थियो। संकलन गरिएको भएको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको थियो। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिवानाको प्रचार गरियो मेयरको निर्देशनमा। जतिबेला महानगरका नाममा जरिवाना पर्चा सार्वजनिक गरियो त्यतिबेला स्वयंसेवकहरू कार्यक्रम थलोमै फोहोर संकलन गरेर गाडीमा राख्दै थिए। मञ्च र मञ्चमा प्रयोग गरिएका सामग्री हटाउने काम सँगसँगै जारी नै थियो। उनले मेयरको ध्यान सरसफाईमा नभएर जरिवानाको स्टन्टबाजीमा गएको बताएका थिए। त्यस्तै एमालेकै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले औचित्यहीन चिरकटो भन्दै एमाले महानगरले तोकेको जरिवाना नतिर्ने बताएका थिए। त्यसपछि महानगरको टोली जरिवाना पत्र लिएर एमाले पार्टी केन्द्रीय कार्यालय च्यासल पुग्यो। तर एमाले केन्द्रीय कार्यालयले आफूहरू कार्यक्रमको आयोजक नभएको भन्दै पत्र बुझ्न अस्वीकार गर्यो। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले चिठी बेठिक ठाउँमा आएको बताएका थिए।
एउटा त यो चिठी जे आयो बेठिक ठाउँमा आइपुग्यो। यो कार्यक्रमको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। नगर प्रशासनले, महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ। र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ होइन। मेयर साहबले जसरी जुन कुराहरू गरिरहनु भएको छ, नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदाखेरि यस्तो तरिकाले चिठी बुझाउन आइँदैन, सामान्य तरिकाले चिठी बुझाउन आइन्छ। त्यो भएको हुनाले म यहाँहरूलाई के विनम्र आग्रह गर्दछु भनेदेखि जो आयोजक हो त्यो आयोजकलाई लगेर चिठी बुझाउनु होला र यो सामान्य प्रशासनिक कुरा पनि बुझ्नु होला भन्ने कुरो म आग्रह गर्दछु।
एमाले जरिवाना पत्र बुझ्न अस्वीकार गरेपछि महानगरले सो पत्र हुलाक र इमेल मार्फत पठायो। त्यसपछि पनि एमाले जरिवाना तिर्न तयार भएन। एमाले तोकेको जरिवाना नतिरेपछि काठमाडौँ महानगरले निर्वाचन आयोगलाई पत्र लेखेको थियो। अहिलेसम्म कुनै पनि जरिवाना नआएको महानगरले जनाएको छ। कानून र नियम अनुसार सबैले जरिवाना तिर्दा शक्तिकै कारण एमाले नतिर्नु चाहिँ विधिको शासनकै उपहास हो।